बालेन शाह र रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एउटा माहौल तरङ्ग ल्याएको छ, यो भनी साध्य छैन। म पनि उत्साहित छु। म बन्छ।
बालेन शाह प्रधानमन्त्री बन्छन्? तपाईँले आज काठमाडौँ महानगरबाट बालेन शाहले राजीनामा दिएर घन्टीघरमा प्रवेश गरे, त्यहाँ थामी नसक्नुको भिड थियो। त्यो जबरजस्त बालेन शाहको घन्टीघरमा जसरी स्वागत भयो, 10 मिनट पनि बसेनन् उनी, अहिले जनकपुर पुगेर ल भोलि आमसभामा आउनु होला है भन्ने कुराहरू गरिराखेका छन्। बालेन शाहको छवि भनेको जनतासँग बोल्दै नबोल्ने भन्ने हिसाबको थियो। त्यसरी उनीप्रति जसरी मान्छेहरूको त्यो आकर्षण देखियो नि अधिकृतजी, यसलाई कसरी हेर्नुभयो? भावी प्रधानमन्त्रीको रूपमा जसरी राष्ट्रसभाले अगाडि बढाएको छ, लगभग प्रधानमन्त्री बालेन बन्न सक्ला नि, कस्तो आकलन छ तपाईँको?
अब एउटा चाहिँ अलिकता बालेनजीको इमेज, आजको पपुलारिटी जति बालेन छ नेपालमा कसैको पनि छैन, सबैले भनिसकेको कुरा। र उनी धेरै बोल्ने पनि काम गर्ने व्यक्ति हुन् र जनताको भावनालाई बुझ्ने व्यक्ति पनि हुन्। तर एउटा कुरा मैले भन्नै पर्छ, विडम्बना, आज 40औँ वर्षदेखि प्रजातन्त्र बहुदलीय व्यवस्थामा विकसित भएको देशले एउटा व्यक्तिलाई हेरेर आश गर्न पनि दिन आयो। यो हो बहुदलीय व्यवस्थामा, प्रजातन्त्र यो संसदीय व्यवस्थामा एउटा व्यक्तिले जादु गरेर केही हुँदैन, किनभने सङ्ख्याको राजनीति छ।
हो हो
बहुमत 275 सिटमा 137 सिट त ल्याउनै पर्छ।
हो हो
एउटा व्यक्तिले त सबै सिट ल्याउँदैन, सङ्गठनमा जानुपर्ने हो।
हो।
तर त्यति हुँदै हुँदा पनि नेपाली राजनीतिमा पुराना पार्टीले यति जनतालाई पीडित बनाएका रहेछन्, यति जनताको आत्मसम्मानमा हानेका रहेछन्, यति भएपछि कि केही नभएर रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ र कुलमान घिसिङ आयो भने देश तानातरण हुन्छ भनेर जुन आश लिएका छन्, त्यो आशले पुर्याउनु त होइन। तर त्यो आशलाई कुन अर्थमा बुझौँ भने जनता परिवर्तन चाहेको छ, नयाँ अनुहार आउँ, प्रजातान्त्रिक पद्धतिबाट त्यो निर्वाचनबाट ती आउन् र हामीलाई राहत दिउँ, यो देशमा सुशान्ति दियोस्, भ्रष्टाचार अन्त गरोस्, विकास र समृद्धि ल्याओ, विधिको शासन चलोस् भन्ने जुन चाहना छ त्यो चाहनालाई प्रतिबिम्बित गर्ने गगन
उनीहरूले त्यो चाहना पुरा गर्ला नि त अहिले भन्नुहोस् है,
गर्नुपर्छ। मलाई अहिलेसम्म अब बेनिफिट अफ डाउट गर्छ गर्दैन थाहा छैन, तर अहिलेसम्म पाएको उत्तम विकल्प मध्येमा नेपाली कङ्ग्रेस पनि टेस्टेड भयो, एमाले पनि टेस्टेड भयो, राष्ट्रिय स्वतन्त्र पार्टी पनि टेस्टेड भइसकेको छ।
शङ्काको सुविधा चाहिँ छ। ए
अब प्रचण्ड पनि, प्रचण्डको त पार्टी नै सिद्धिसक्यो भनेपछि अब त यिनीहरूलाई अब नयाँ युवालाई विश्वास नगरेर पुरानोलाई विश्वास गर्ने कुरा छैन, त्यो धेरैचोटि विश्वास गरेको थियो।
नेपाली कङ्ग्रेस पार्टी होइन, रासपै हो नि बालेन नि, होइन र अहिले?
त्यसैले अब टेस्ट सबै बाँकी, बालेन टेस्ट हुनु बाँकी छ, राष्ट्रिय स्वतन्त्र पार्टी टेस्ट हुनु बाँकी छ, अर्को सबै टेस्ट हुनु बाँकी छ, हुने पनि हो।
मान्छे बालेन टेस्ट हुनै बाँकी छ अब।
तर विश्वको इतिहासलाई हेऱ्यो भने त्यसरी परिवर्तनको कुरा आउँदा नयाँ नयाँ पुस्ताले नै अगाडि बढ्ने हो। अहिले बालेन शाह र रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एउटा माहौल तरङ्ग ल्याएको छ, यो भनी साध्य छैन। म पनि उत्साहित छु। म बन्छ।
बालेन शाह प्रधानमन्त्री बन्छन् तपाईँले?
अब बन्ने नबन्ने दुईवटा कुरा मैले के देखिरहेको छु भने यदि अब नेपाली कङ्ग्रेसले अब भोलिसम्म एकजुट भएर तिक्तता हटाएर केही कुरा सबै सहमति गऱ्यो भने सहमति हुन्छ। यदि सहमति भयो भने एकातिर युवालाई तान्ने, प्रजातान्त्रिक फोर्सलाई तान्ने चाहिँ गगन थापा हुन्छन्, अर्को तान्ने रवि लामिछाने हुन्छ। यी दुवैको चाहिँ त्यो चाहिँ के विरोधको केन्द्र भनेको एमाले हुन्छ। एमाले त्यही पुरानै एजेन्डा बोकेका छन्, पुरानै रहेछन्। त्यसैले यसले अब के देख्छौँ भने चाहे बालेन शाहले जितुन् वा चाहे के अरे हाम्रो गगन थापाले जितुन्, एउटा प्रधानमन्त्री हुने र अर्को चाहिँ प्रतिपक्षमा बस्नु भने के अरे सकारात्मक भूमिका खेलेर सशक्त प्रति र देश र जनताको लागि हित गरेर काम गर्छु भनेर अगाडि पनि चाहिँ यो प्रधानमन्त्री भयो भने त जनताले खोजेको त्यही होइन र, त्यही होइन र, त्यही भनेको।
रवि बालेनको टिममा कुलमान मिसिया थिए, फेरि बाहिरी, कसरी हेर्नुभयो यसलाई चाहिँ अधिकृत?
अब मलाई लाग्थ्यो कुलमानजीले त्यति हतार गरेर जानु पनि हुन्थेन, आइसकेपछि फर्किनु पनि हुन्थेन, किनभने यो निर्वाचन भनेको व्यक्तिको होइन। व्यक्तिकै यदि प्रचार गर्ने हो भने त बालेनभन्दा माथि त कुलमानभन्दा माथि बालेन थिए नि त। तर बालेनले के रियलाइज गरे, उनी त चुनाव पनि लडेका हुन्, अनुभव छ। एटलिस्ट धेरै चुनाव नलडे पनि महानगरपालिका, काठमाडौँ महानगरपालिकाको चुनाव त लडेका हुन्।
हो,
चुनावको ट्याक्टिक के हुन्छ, जित हात के हुन्छ, जितेपछि हुन सक्ने जम्मै परिस्थिति बुझे। रवि लामिछाने त 22-21 सिट जिते त अलिक जम्मै अनुभव छ।
दुईचोटि जे लड्यो
त्यो अनुभव चाहिँ उसलाई चाहिँ भएन, कुलमानमा भएकै छैन, उसले चुनाव लडेकै छैन, उनी नितान्त कर्मचारी हुन्।
कुलमान। ए
त्यसैले उनी हतार गरे, यसले उनलाई घाटा पार्यो। उनी बाहिर आउँदा अलिअलि राष्ट्रिय स्वतन्त्र पार्टी पनि घाटा गरेको थियो। तर आज बालेनले जुन वेब ल्याइदिनु भयो त्यो पखालियो, यो ठुलो हो। अझै पनि म भन्छु कुलमानजी, चुनाव एकजना व्यक्तिले यदि प्रत्यक्ष निर्वाचन पद्धति हुँदो हो, प्रत्यक्ष प्रधानमन्त्री वा प्रत्यक्ष कार्यकारी अधिकारीको निर्वाचन हुँदो हो त उसले चाहिँ कुलमानले भनेको कुरा ठिक थियो, तर कुलमान मात्रै राम्रो भएर उहाँले टिम बनाउन सक्नु भएन भने 2टा 4वटा 10वटा जितेर के असर पर्छ? 275 सिट भएको ठाउँमा त्यो ठुलो र उहाँको सङ्गठन पनि छै देखियो। जति हर्क साम्पाङले मोबिलाइज गरेका थिए त्यति पनि गर्न सकेका छैन। अथवा एक महिनामा चुनाव
हर्क साम्पाङ चाहिँ म मिल्दिनँ, यो रवि बालेनलाई अरूले मिलाइदियो, लुसिफर के के भन्नुभएको छ, एमसिसीवादी र लुसिफरवादी गठबन्धन भन्नुभएको छ, कसरी हेर्नुभयो यसलाई?
यो होइन, यो त राजनीति हो। उहाँले आफ्नो आफ्नो सोच अनुसार पार्टी अनुसार हाम्रो भिन्दै जान्छौँ, हामी कोही मिल्दैन, त्यो पनि नराम्रो कुरा त होइन नि।
एक्लै लड्नु पनि त्यो आँट हिम्मतको कुरा हो, जनताबाट अनुमोदन हुन्छु भन्नु कुरा राम्रो हो होइन?
नराम्रो त्यो आफ्नो, त्यो त उहाँको आँट हो, उहाँको नेतृत्वको, उहाँको क्षमताको कुरा। म गर्छु भने हिम्मत दिनुभयो, कति होला नहोला भन्ने हो। तर अहिलेको अवस्थामा मैले देख्दाखेरि उहाँले राष्ट्र जसरी कुलमानले राष्ट्रिय चुनाव लड्न खोजे पनि राष्ट्रिय हैसियत प्राप्त गर्न सक्नुभएको छैन नि।
राष्ट्र राष्ट्रियताको पक्षमा
हैसियत के आफूले मुखले बोलेर हो, उहाँको सङ्गठन, जिल्लामा भएको सञ्जाल, यो त्यो कुरामा चाहिँ के अरे कुलमान घिसिङको त छँदै छैन। अब हर्क साम्पाङ पनि पूर्वी पेचमा अलिअलि बनाएका होलान्, त्यसले गर्दा उनी क्षेत्रीय एउटा शक्तिको रूपबाट आउला, जसरी पहिला चाहिँ तराईको क्षेत्रीय शक्ति त्यो आउन सक्छ। राष्ट्रिय राजनीतिमा उहाँले नै पूर्ण बहुमत लिएर आउने अवस्था छैन, तर हिम्मतलाई म सलाम गर्छु। र
तर अबको निर्वाचनले मै हो प्रधानमन्त्री भन्नुभएको छ उहाँले।
भन्नु त नभने त हुन्छ, प्रधानमन्त्री कहिले बन्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीले मै प्रधानमन्त्री भनेको, राष्ट्रिय प्रजातन्त्र पार्टीले मै प्रधानमन्त्री भन्छु, एमाले मै भनेको छ। अब त्यो तराईका चाहिँ गठबन्धन भएका पार्टीले भनेको सबैले भन्ने त हो नि,
प्रधानमन्त्री बन्न सकिन्छ सक्दैन हर्क साम्पाङ तपाईँले बुझ्दाखेरि?
किन छ नसक्ने के छ? यदि राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउन सकेन, ठुलो पार्टी बन्यो, बहुमत आएन भन्यो भने त गठबन्धन सरकार बन्नुपर्छ। गठबन्धन सरकार बन्दाखेरि जो पनि प्रधानमन्त्री हुने सम्भावना रहन्छ, त्यसमा हर्क साम्पाङ हुन्छन्, रवि लामिछाने पनि होलान्, रवि त होइन कि बालेन शाह पनि हुन सक्छन्, भोलि गगन थापा पनि हुन सक्लान्, आफ्नो ठाउँ कोही छ भन्न सकिँदैन।
हजुर। अब अन्तिममा एउटा मात्रै विषय अधिवक्ताज्यू, तपाईँसँग मैले लामो संवाद गरिरहेको थिएँ रवि लामिछानेको केसमा होइन? तपाईँले भने जस्तै रवि लामिछानेको मुद्दा अब सरकारले चाह्यो भने फिर्ता पनि गर्न सक्छ भनिराख्दाखेरि अहिले रवि लामिछाने माथि लागेको तीनवटा मेजर मुद्दाहरू, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामध्ये दुईवटा मुद्दा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ मानवाधिकारले मार्फत सरकारले फिर्ता लिने निर्णय गर्यो। यसलाई कसरी हेर्नुभयो? तर कतिपयले फेरि संविधान अनुसार यो फिर्ता लिन मिल्दैन पनि भनिरहेका छन्, तपाईँले चाहिँ कसरी हेर्नुभयो यसलाई?
अलिकता म स्पष्ट पार्न चाहेँ, तपाईँले सोधेको प्रश्न मुद्दा फिर्ता लिएको पनि होइन। इनफ्याक्ट म त सुरुदेखि नै अरू मुद्दा त लाग्ला, सम्पत्ति के अरे चाहिँ यो सहकारी ठगीको मुद्दा रवि लामिछाने र छविलाल जोशीलाई लाग्न सक्दैन भनेर सुरुदेखि भनेको, र त्यो लाग्दैन भन्ने कुरालाई पनि त्यो लाग्दैन भन्ने कुरालाई चाहिँ संसदीय उच्च छानबिन समितिले पनि 2 महिनासम्म अनुसन्धान गरेर छानबिन गरेर रविको बयान लिएर रविजीको र छविलाल जोशीको कुनै पनि हिसाबले सहकारीमा ऋण लिएको, सहकारीको सदस्य भएको, सहकारी गठन गरेको, उनको नाममा पैसा नआएको हुनाले सहकारीको मुद्दा लाग्न सक्दैन, उनी सरकारीमा सहकारी कारोबारमा संलग्न छैनन्, बरु सहकारीबाट आएको पैसा गोर्खा मिडियामा आइसकेको रहेछ।
ए हो, त्यो मुद्दा त कायम छ आज पनि फेरि।
गोर्खा मिडियामा एमडी भएर बसेको हुनाले उनले त्यो हिनामिनाको हकमा चाहिँ अन्य प्रचलित कानुन अनुसार मुद्दा चलाउन सक्छ भनेर सिफारिस गर्दा गरे त्यो बेलाको चाहिँ सरकार गृहमन्त्री रमेश लेखक र त्यो बेलाका महाधिवक्ता रमेश बडालजीले जबरजस्ती मुद्दा लगाएकै हुन्। पहिला सुरुमा उनको विरुद्धमा जाहेरी परे पनि होइन, पूरक जाहेरी पनि पार्न लागियो। सहकारी ठगीको मुद्दामा दुईटा अतिरिक्त मूल मुद्दा त सरकारी ठगाई थियो सूर्यदर्शनको, त्यसमा दुईटा काउन्ट भन्छ के, दुईटा दाबी थपियो, एउटा सम्पत्ति शुद्धिकरण, एउटा सहकारी सरकार सङ्गठित अपराध।
ए ए हो, सङ्गठित अपराध हो।
त्यो चाहिँ त्यसले गर्दा उनीहरूले गाह्रो बनाउन खोजेको थियो। अहिलेको महाधिवक्ताले के गर्यो भने सबै हेऱ्यो, मुद्दा फिर्ता लिनु पनि सकिन्थ्यो, कार्यविधि संहिता पनि सकिन्थ्यो।
यो सबै मुद्दा फिर्ता लिन सकिने?
कार्यविधि संहिताको 116मा दफा 116मा यस्तो मुद्दामा कुनै मुद्दामा लायो भने सरकारले निर्णय गरेर मुद्दा फिर्ता लिन सक्छ। तर
त्यहाँ त मुद्दा फिर्ता लिँदैन भनेको छ भनेर भन्छन् अधिवक्ताले, अरूले फेरि।
अब सम्पत्ति शुद्धिकरणलाई मुद्दा फिर्ता गर्दैन भनेको थियो, तर राजनैतिक प्रतिशोध लगाएर यदि कुनै सम्पत्ति शुद्धिकरण गराएको भए पनि त्यो फिर्ता लिनुपर्छ भने निर्देशिका जारी भएको रहेछ 2074मा, त्यो निर्देशिकामा चाहिँ लिनुपर्छ भनेको छ।
ए
त्यो पनि गरेर हेर्नु परेन भनेको छ, त्यहाँ लेखेको छ, त्यसको व्याख्या होला।
ए लिन मिल्छ भनेको छ नि, त्यसो भए त्यहाँ त
तर अब मुद्दा फिर्ता लिने कुरो पनि भएन यहाँ। अहिले गर्यो के त भन्दाखेरि सरकारले दफा 36 अनुसार के रहेछ भने मुद्दा चल्दै जाँदा प्रमाण हेरिसकेपछि त्यो प्रमाणले यदि कुनै अभियुक्तलाई केही दाबी लिएको छ भने, दाबी पुग्न सक्दैन छ भने त्यो दाबी फिर्ता लिने, या कसैलाई थोरै दाबी लिएको रहेछ बढाउनु पर्ने अवस्थाले चाहिँ बढाउ भनेर दाबी के अरे चाहिँ दाबी संशोधन गर्ने, अभियोग संशोधन गर्ने चाहिँ अधिकार सरकारलाई भएको हुनाले त्यो अनुसारले उनीहरूले चाहिँ रवि लामिछानेको हकमा मात्र होइन कि सहकारी ठगीमा के भएछ त,
संशोधन, मुद्दामा संशोधन। ए ए सरकारलाई छ। सरकारले पहिला रवि लामिछानेको मात्रै फिर्ता लियो, तर पछि छविलाल जोशी चाहिँ 100 जनाको लियो भन्ने कुरा आयो।
सुन्नु न, फिर्ता लिन पनि कानुनमा व्यवस्था छ, फिर्ता लिन पनि सकिन्छ। केवल विरोध गरेको फिर्ता लिएको कुरामा विरोध होइन कि विरोध गर्दाखेरि पक्षपातपूर्ण तरिकाले फिर्ता लियो कि लिएन, या कुलुषित मनानसाय ल्याएर गलत मान्छेलाई छुट दिनको लागि चाहिँ फिर्ता लिएको होइन भन्ने कुरा विवाद हुन सक्ला। तर फिर्ता
तर विवाद त भयो नि, सुरुमा रविको मात्रै, पछि छविलाल जोशी चाहिँ अन्यको पनि लियो भन्ने कुरा आयो।
हो कारण के आयो भने सहकारी ठगीमा त धेरै मुद्दा चलेका थिए। के अरे चाहिँ उसमा चाहिँ कोशीमा एकजना चाहिँ के अरे नेपाली एमालेको नेता हुनुहुन्थ्यो नि, उहाँको श्रीमती के नाम थियो, उनको नामले सहकारीमा 10 करोड हिनामिना गरेको अध्यक्ष पनि हो।
हो, अञ्जना कोइराला पहिलाको लेखा समितिको सभापति हो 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 हो
अञ्जना कोइरालालाई पनि चाहिँ सहकारी मुद्दा चले एकै दिनमा धरोडी दियो, त्यहाँ सम्पत्ति शुद्धिकरण लगाइएन। अर्को चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतालाई एउटा हिनामिना गरेको गीता भन्नेलाई थियो, त्यसलाई पनि सहकारी लगाइएन।
गीता बस्नेतको
अरू धेरै मान्छेलाई सहकारीमा ठुल्ठुलो मुद्दा चल्दाखेरि या चाहिँ उसमा चाहिँ अर्को चाहिँ बागलुङको 1 करोडको मुद्दा त्यहाँ पनि यस्तै सहकारी हो, सम्पत्ति शुद्धिकरण लगाएन, किन यही मुद्दा मात्र लगाइयो भन्ने कुरा आयो नि त।
हो, बागलुङ पाटन नगरपालिकाको नगर प्रमुख हो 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 हो
अनि के देखियो भने सम्पत्ति शुद्धिकरण भनेको दुईटा हैसियत हुन्छ। एउटा स्वतन्त्र रूपमा सम्पत्ति शुद्धिकरण पनि लगाउन सकिन्छ अरू मुद्दा नभइकन, एउटा चाहिँ प्रेडिकेटिभ अफिस, एउटा ठुलो मुद्दा चलाउँदा त्यहाँबाट सिर्जना भएकोलाई मुद्दा, यो चाहिँ प्रेडिकेटिभ अफिस हुँदाखेरि दाबी गरेको थियो।
ए
तर यहाँ रवि लामिछानेबाट जब सहकारी पैसा लिएको छैन र उसले पैसा लुकाएको अवस्था त्यो 3 करोड त्यो बाहेक कहीँ देखिएको छैन भने सम्पत्ति शुद्धिकरण लाग्दैन। उनलाई मात्र होइन, त्यो सबैलाई लागु हुँदैन, सबैलाई फिर्ता गर्यो। र सामान्यतया सहकारी ठगी जस्तो मुद्दामा सम्पत्ति शुद्धिकरण लाग्न आकर्षित हुन सक्दैन भनेको यो सिद्धान्त प्रतिपादन गर्न खोजेको हो।
ए ए
कानुनमा व्यवस्था छ। त्यो हिजो
भन्नाले 116ले दफा 100 मुलुकी फौजदारी समिति 2074 को 116ले पनि सम्पत्ति सुधारको मुद्दा फिर्ता लिन मिल्छ भनेको छ।
होइन 36ले मेरो 116ले भनेको छैन कार्यविधिले।
ए ए
आज मुद्दा फिर्ता भएको होइन कि सर, दफा 36 को कुरा गर्दैछु, त्यो अभियोग पत्रमा संशोधन गर्ने ओ संशोधन होइन, मूल मुद्दा त छ सरकार
ए दफा 36 को ए त्यही संशोधन भयो, रविको मुद्दा फिर्ता होइन संशोधनमा। तर अदालतमा पुगिसकेको विषय अदालतबाट न्यायिक निरूपण भएको भए अझै रवि र राष्ट्रपाको गरिमा बढ्थ्यो होला नि है।
ओ बढ्थ्यो। अझ अहिले सुन्नु न, त्यो मुद्दामा फैसला हुनुभन्दा गर्न पाइन्छ। यसले गर्दा के गर्यो भने के कारण भन्नुहोस्, एउटा सरकारले फिर्ता लिनुपर्ने एउटा चाहिँ भ्यालिड कारण पनि छ, राजनीतिक रूपमा नबुझौँ, किनभने कुनै मुद्दा अदालतमा दायर गरेपछि त्यो मुद्दालाई पुष्टि गर्ने दायित्व पनि त नेपाली सरकारको हो नि, सरकारी वकिलको नि।
ओहो ओहो
यहाँ के भयो भने सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध दाबी लिए पनि त्यसलाई प्रमाणित गर्ने पुष्टि गर्ने आधार कम भयो। यदि यो मुद्दासँगै सहकारी ठगी पनि मूल मुद्दा अगाडि बढायो भने कहीँ दोषी मान्छे पनि छुट्ने अवस्था हुन्छ के। अदालतमा बलियो मुद्दा र कमजोर मुद्दा राखिदियो भने त त्यसले प्रभावित भएर ठगी कायम हुने मुद्दा पनि कमजोर हुनसक्छ। त्यसैले सरकारी वकिलको दायित्व मुद्दा हाल्ने मात्रै, दायर गर्ने मात्रै आँखा चिम्लेर सुत्ने होइन। मुद्दा हालेपछि पुष्टि प्रमाणले पुष्टि गरेर मुद्दा जित्नु पनि उसको दायित्व हुन्छ।
ओहो
त्यसैले मुद्दा जित्नको लागि सहकारी ठगीमा अलिक बल पुर्याएर मुद्दा जित्नको लागि यो मुद्दा फिर्ता गर्दा नै सरकारलाई फाइदा हुन्छ भन्ने नीतिगत निर्णय पनि गरेको हुन्छ।
ए हो हो।
मुद्दा जित्नु पनि त पऱ्यो नि त हो। र त्यसो हुनाले त्यो गरेको हुनाले कानुन व्यवस्था छ।
अब छिट्टै न्यायिक निरूपण हुन्छ।
अब त्यो गरेको कानुनमा छैन भन्ने कुरा चाहिँ विरोध गर्नु भएन। बरु के चाहिँ विरोध गर्न सकिन्छ भने यो चाहिँ राजनीतिक प्रतिशोधलाई मात्रै फिर्ता लिएको हो, कानुन मिलाए पनि यो भन्ने कुरा चाहिँ देखाउनु त पऱ्यो नि त।
ए हो
त्यो भन्नलाई पनि त हिजो नलाग्ने मुद्दा चाहिँ लगाउँदा चाहिँ कोही नबोल्ने होइन। जो मान्छेले हिजो नलाग्ने मुद्दा लाग्यो छ भनेर बोलेको भए त्यसले यो बोल्नु मिल्थ्यो।
हो
हिजो चाहिँ आँखा त्यो कानुनको दुरुपयोग गरेर मुद्दा चल्दाखेरि चुपचाप बस्ने, त्यो दुरुपयोगलाई हटाउन खोजेर त्यसलाई शुद्धिकरण गर्नु खोज्दा चाहिँ एहे भन्नु राजनीति गर्यो भन्नु पाइयो। त्यो चाहिँ दोहोरो चरित्र देखाउनु भएन। मैले हिजो पनि भनेको थिएँ, मुद्दा त्यस्तो नचल्ने मुद्दा लगाउनै हुँदैन।
हो। मान्छे छिटै न्यायिक निरूपण हुन्छ। अब यो सहकारी ठगी सम्बन्धी मुद्दा के हो?
होइन, त्यसले होइन,
अब रविलाई कुनै रोकटोक हुँदैन, सांसद मन्त्री बन्न प्रधानमन्त्री बन्न होइन चुनाव हो होइन।
त्यो त हिजो पनि थिएन, हिजो पनि त थिएन।
हिजो त अब सम्पत्ति मुद्दाले सांसद पद निलाउनु भएको हिसाबले सांसद बन्न र मन्त्री बन्न त रोक्थ्यो होला नि त, नफिर्ता नहुँदा।
त्यो त के भने केपी शर्मा ओलीजीको एउटा गृह के सभामुख थियो नि, राजनीतिक प्रतिशोध उहाँले आफ्नो हैसियत घटाएर गरेको हो।
ए सभामुख देवराज घिमिरे ए ए सम्पत्ति मुद्दा भए पनि सांसद पद निलाउनु हुँदैन थियो, हुँदैन थियो।
म अझै पनि भन्दैछु, सम्पत्ति शुद्धिकरणको 27 त्यो सम्पत्ति किन हुँदैन भने सम्पत्ति शुद्धिकरण दफा 27 आकर्षित हुँदैन।
ए
के कारण मैले भनेको छैन, नेपालको संविधानको धारा त्यो यो चाहिँ भनेको चाहिँ कुनै पनि व्यक्तिले सरकार राष्ट्रिय ढुकुटीबाट तलब लिएर कुनै पदमा बस्यो भने त्यसलाई लाभको पद भन्छ। सामान्यतया मन्त्री र प्रधानमन्त्रीले पनि लाभको पदै हो, किनभने तलब लिएर गर्छन्।
ओहो हो
तर नेपालमा हाम्रो निर्वाचन हेर्नुहोस् त, पुरानो क्याबिनेटमा बसेकै छन्, मन्त्री भएकै छन्, प्रधानमन्त्री भएकै चुनाव लडेका छन्।
हो ओहो ओहो
यदि लाभको पदको व्याख्यालाई मान्ने हो भने चाहिँ उनीहरू चुनाव लड्नै मिल्दैन। जो मान्छे प्रधानमन्त्री छ चुनाव लड्नै मिल्दैन, जो मान्छे मन्त्री छ चुनाव लड्नै मिल्दैन।
हो
तर कसरी लडे त भन्दाखेरि संविधानको धारा 87 मा के भन्यो भने लाभको पदमा भएको मान्छे उम्मेदवार हुन पाउँदैन, तर संसद मन्त्रीहरू जसले निर्वाचनबाट निर्वाचित हुन्छ त्यसलाई लाभको पद मानिँदैन भन्यो।
हो ए
लाभको पदमा नभएको व्यक्ति राष्ट्रसेवक हुँदैन।
हो हो त्यो उनी त जनप्रतिनिधि भयो होइन।
राष्ट्रसेवक भनेको लाभोपेद हो। त्यो जेनरल प्रतिनिधि भएर संविधानले बोलेको हुनाले संविधानले लाभको पद होइन
भनेपछि ती तिनवटै मुद्दा कायम भएको भए रवि लामिछानेलाई मन्त्री सांसद चुनाव लड्न कुनै गाह्रो हुन्थेन।
हुन्थ्यो। रवि मात्रै नसुन्नु न यहाँ, रवि मात्रै होइन, कुनै पनि प्रतिनिधिलाई, कुनै पनि प्रतिनिधि सभाका मेम्बरलाई चुनाव लड्न र मन्त्री बस्न भन्ने आउँथ्यो।
ए
त्यसको व्याख्या त्यही पनि यसमा गरेको हुनाले मैले त्यस्तो अर्थ मात्रै बुझेको। मैले रविको लागि समर्थन, जीबी राईको लागि समर्थनलाई बोलेको होइन, म हुँदै होइन।
जाँदा एउटा मात्रै। अब संसद पुनर्स्थापना हुन्छ कि हुँदैन? यत्रो माहौल बनिसकेको छ निर्वाचनको लागि, विचाराधीन त छ नि मुद्दा होइन संसद पुनर्स्थापनाको लागि, काङ्ग्रेस एमाले नै गएका छन्।
संसद सर्वोच्चमा भएका कतिपय चाहिँ उसमा भएका मुद्दाहरू, विचारधारा भएका मुद्दाहरू त्यो घटनाक्रम घटेपछि त्यसले चाहिँ त्यो सान्दर्भिकता गुमाउँछ। यदि संसद पुनर्स्थापना गर्न भनेर मुद्दा त्यहाँ विचाराधीन छ, तर 21 गते संविधान जनताले मत दिइसकेपछि त जनताले के चाहेको रहेछ भने मुद्दा त यो चाहिँ निर्वाचन नयाँ निर्वाचन जाउँ भनेर निर्वाचन भइसकेपछि भोलि त्यो मुद्दा आयो भने यो सान्दर्भिकता छैन, जुन विघटन गर्नु त्यो पछि त निर्वाचन भएर आइसक्यो भन्ने हुनाले त्यसरी अब यता त्यहाँ निर्वाचन हुने अनि पुरानो चाहिँ पुनर्स्थापना हुन्छ भन्ने चाहिँ परिकल्पना गरेको
मान्छे त्यो मुद्दा रेट त्यतिकै एक्सपायर भएर जान सक्छ होइन, असान्दर्भिक भएर जान सक्छ।
जान्छ। धेरै मुद्दाहरू भएका छन्, धेरै मुद्दाहरू सान्दर्भिक नभएर एक्सपायर भएका छन् नि।
रविको बारेमा मैले कुरा गर्दा रविको अब सहकारीको मुद्दा पनि फिर्ता हुने अथवा छिट्टै टुङ्गो लाग्ने के सम्भावना देख्नुहुन्छ तपाईँलाई?
फिर्ता हुनु त अब तुरुन्त भइहाल्छ, तर यति भन्दै गर्दा फिर्ता गर्दा सरकारले फिर्ता गर्ने भनेको पो हो त, त्यो फिर्ता गर्दा आफै फिर्ता हुँदैन। अब सरकारी वकिल जिल्ला तत्त विचारमा गएर श्रीमान हामी फिर्ता लिन चाहन्छौँ, यो कारण हो भनेर दिनुपर्छ निवेदन, अनि हियरिङ हुन्छ। हियरिङ भएपछि दिने वा नदिने अन्तिम अधिकार त जिल्ला अदालत छँदैछ नि।
होइन, अरू अदालतमा जस्तो सहकारी ठगी सङ्गठित अपराध सम्बन्धीको मुद्दा नि चलेको, तिनीहरू मुद्दा चाहिँ त्यतिकै खारेज हुन्छ अब अदालतमा विचार।
होइन, फिर्ता हुन्छ, सबै ठाउँमा फिर्ता। 5वटा जिल्ला अदालत, एउटा अदालतमा हुने सम्पत्ति सुधार गरेका त त्यही उसमा बुटोलमा मात्रै हो, पोखरा र बुटोलमा अरू ठाउँमा छैन, एक ठाउँमा मात्रै गरी पुग्छ।
हो, त्यो पोखरामा ए हो
र यसले एउटा फेरि यो भनेर रविको लागि मात्रै होइन, यसले एउटा सिद्धान्त के गर्छन् भने सम्पत्ति शुद्धिकरण जहाँ पाए त्यहीँ लगाउने दुरुपयोग गर्ने चलन रहेछ। आफूलाई चित्त बुझ्नु पऱ्यो, आफ्नो मान्छे भयो भने सहकारी ठगी लाए पनि सम्पत्ति नल्याउने, कसैलाई बदला लिनु छ, कसैलाई राजनीति गर्न दिनु छ भने सम्पत्ति जोड्ने छ, यो पनि गलत हो भनेर एउटा परिपाटी के विकास हुन खोजिरहेको छ भने त्यसै सहकारी ठगीमा मुद्दा लायो भन्दैमा सम्पत्ति कुरा नजोड है भन्ने कुरा त्यो राम्रो पक्ष पनि होला नि, त्यसको दुरुपयोग नगर भन्नु पाइएन।
हो हो
यसले राम्रो पक्षलाई नि हेरौँ, नराम्रो पक्ष त छँदैछ। एउटै कोइनका त दुईवटा पक्ष हुन्छन् नि, एउटा हेड र टेल हुन्छ होइन कोइनमा, हेड मात्रै हेरेर टेल बोलेन भने पनि अर्थ हुँदैन।
हो हो हो।
त्यसैले नराम्रो पक्ष त्यो पनि छन्, राम्रो पक्ष यो पनि छन्। यसलाई आँखा चिम्लेर ल सरकारले दौ गर्यो भनेर एकतर्फबाट नबोलौँ।
हस्, यो महत्त्वपूर्ण संवाद, धन्यवाद गर्छु।